संसार जति बृहत छ, अध्यात्मको संसार त्योभन्दा हजारौं गुणा ठुलो छ, हजारौं गुणा बृहत छ। संसारमा मैले जे पनि गर्छु यो बाहिरको संसारमा, त्यहाँ गर्ने विकल्पहरू हजारौं छन्। हेर्नुहोस् त कति काम छन्, मैले त्योमध्ये कुन चाहिँ काम रोज्ने, कति ठुलो हो नि, हो कि होइन? हामी बेहोस भएर कुनै एउटा काम प्रारम्भ गर्छौँ, नसोचिकन गर्दा गर्दै गर्छौँ, त्यो छुट्टै कुरा हो। तर जो व्यक्ति सक्रिय हुन्छ, सजग हुन्छ, होसपूर्ण हुन्छ, त्यो व्यक्तिलाई कति गाह्रो हुन्छ निर्णय। 10 कक्षा पढेपछि 11मा के विषय पढ्ने, 12 सकेपछि अनि क्याम्पस जाँदा के विषय पढ्ने, त्यसपछि विश्वविद्यालयमा के विषय पढ्ने, त्यहाँबाट के काम गर्ने, कस्तो काम गर्ने, आफ्नो लागि मात्रै गर्ने कि देशको लागि पनि गर्ने, कि देशको लागि गर्ने भने कसरी गर्ने, समाजको लागि गर्ने भने कसरी गर्ने, कति हजारौँ प्रश्नहरू जन्मिन्छ। विवाहको कुरा आयो भने यो व्यक्तिसँग विवाह गर्ने कि नगर्ने, कति प्रश्नहरू छन्। म मेरो घर यहाँ बनाउने कि अरू ठाउँमा बनाउने, म मेरो देशमा बस्ने कि विदेश जाने, देशमा पनि मेरो गाउँमै बस्ने कि सहर बस्ने, सहर पनि सहरमा बस्ने कि राजधानी छिर्ने, कति हजार प्रश्न छन्, विचार गर्नुहोस् त बाहिर। तर रमाइलो कुरो के छ भने अध्यात्ममा त्योभन्दा धेरै प्रश्न जन्मिन्छन् र यी सबै प्रश्नलाई हामीले चिर्नुपर्छ, जाग्रत भएर चिर्नुपर्छ, सजग भएर चिर्नुपर्छ। अध्यात्मको जगत झन् ठुलो छ। अहिले त हामीलाई थाहा छैन, केही गरिरहेछौँ, कसैले भजन गरिरह होला, कसैले कीर्तन गरिरह होला, कसैले पूजा इत्यादि गरिरह होला, कसैले ध्यान गरिरह होला। मेरो लागि बाटो यही हो भन्ने ठाने होला, तर मैले हजारौँ भएका बाटा चाहिँ नदेखेर हो। हजारौँ बाटा छन्, हजारौँ मार्गहरू छन् अध्यात्ममा। छेड छेड तरवारको धारमा जीवन अगाडि लिएर जानुपर्छ। यस्तो कुनै पनि दिन आउने छैन कि मेरो ध्यान सकियो म अब सुतेँ। यस्तो कुनै पनि दिन आउने छैन कि मैले धर्मको नाममा जे गर्नुपर्ने हो त्यो सकियो, अब म आराम गर्छु भन्ने दिन कहिले पनि आउने छैन। वास्तवमा धर्म या ध्यान नै आराम हो। त्यही भएर मान्छेले गलत बुझे, बुढेसकालमा गएपछि सुरु गर्ने भनेर बुझे, होइन। मान्छेले बुढेसकालमा गएपछि धन सम्पत्ति कमाउने काम सकिन्छ, छोराछोरीहरू ठुला हुन्छन्, अनि त्यसपछि आराम गर्ने भने चाहिँ धर्म पनि गर्ने भन्ने ठाने। कुरो त अलिअलि त मिल्दो हो, किनभने ध्यान, भक्ति, पूजा, धर्म यी जति पनि विषयहरू छन् यी आरामका विषय हुन्। यिनमा हतार गरेर केही हुँदैन, अधैर्य गरेर केही हुँदैन, कहीँ प्रगति नै हुँदैन। जति म आरामसँग गर्छु त्यति नै प्रगति हुन्छ, तर सँगसँगै मैले होस, विवेक सबै कुरो पुऱ्याएर गर्नुपर्छ, सबै कुरा पुऱ्याएर गर्नुपर्छ। र मैले मेरो जीवनबाट सिक्नुपर्छ मैले अब के गर्ने भनेर। एकपटक म अध्यात्मको जगतमा पाइला राखेँ, अध्यात्म साधना मैले प्रारम्भ गरेँ भने अब मेरो अगाडि हजारौँ विकल्प खुले। म के गर्ने? पूजापाठ गरिराख्ने कि मठ मन्दिर गरिराख्ने कि अरू जम्मै पनि गर्ने, थोरै थोरै ध्यान पनि गर्ने कि अरू जम्मै पनि गर्ने, थोरै थोरै भक्ति पनि गर्ने कि, कति प्रश्न उठ्छ हेर्नुहोस् त। मैले जनै लगाइराख्नुपर्छ कि पर्दैन, टीका लगाइराख्नुपर्छ कि पर्दैन, गायत्री मन्त्र पढिराख्नुपर्छ कि पर्दैन, कति हजार प्रश्न उठ्छन् हाम्रो मनमा। विवेकशील व्यक्तिको हृदयमा प्रश्न उठ्छन् र ध्यान दिनुहोला, जो व्यक्ति तनावमा छ त्यो व्यक्ति भाग्यमानी हो। किनभने कुनै पनि कुकुर तनावमा गएको देखिया छैन अहिलेसम्म, जाँदैन। कुनै पशु तनावमा कहिले पनि जाँदैन, भोलि के गर्ने भन्ने चिन्तै हुँदैन। म हिँडेको ठिक हो कि होइन, मैले खाँदै गरेको घाँस ठिक हो कि होइन, खाने गरेको दाना ठिक हो कि होइन भनेर कुनै पशुले अर्कोलाई सोधेको देखिया छैन आजसम्म। न कुनै विश्वविद्यालय गएको छ, न कुनै तालिम केन्द्र गएको छ, न कुनै गुरु कहाँ गएको छ मेरो तनाव कसरी ठिक पार्ने भनेर। मूढ व्यक्तिको जीवनमा तनाव आउँदैन। त्यसकारणले जो व्यक्ति मद्यपान, धुम्रपान इत्यादि गर्न चाहन्छ, कुनै नशा गर्न चाहन्छ, उसले के भनिरहेको छ ईश्वरलाई भने, मलाई अलिअलि दिएको बुद्धि फिर्ता लैजाऊ ईश्वर, फिर्ता लैजाऊ, धेरै भयो, धेरै भयो, म मूढ बन्न चाहन्छु, म फेरि काठको टुक्रा बन्न चाहन्छु, म फेरि पशु बन्न चाहन्छु, म फेरि ढुङ्गा बन्न चाहन्छु जहाँ कुनै तनाव छैन भने। आफूलाई प्रतिगमनको बाटो, रिग्रेसनको बाटो लैजान खोज्या हो। फेरि म त्यही वृक्ष बन्न चाहन्छु, कसैले आएर काट्दै पनि मलाई फरक नपरोस् भन्न खोज्या हो। सारा नसाहरू आफ्नो जीवनलाई फेरि फेरि प्रकृतिको मूढ अवस्थामा, जड अवस्थामा फर्काउने तरिका हुन्। त्यसकारणले यी बडो प्रिय छन् मान्छेको माझमा। अब यो भन्न ठान्नु होला कि कुनै मद्यपान गर्ने व्यक्ति मात्रै नसामा छ, होइन। तपाईँलाई चिया नभइकन हुँदैन, त्यो पनि तपाईँको नसा हो। तपाईँ कम नसालु होइन, कम नसाबाज होइन। तपाईँलाई चिया नभइकन हुँदैन, तपाईँको नसा सुरु भयो, भइ नै गयो। अब बिस्तारै बिस्तारै वस्तु परिवर्तन हुन्छ, गिलास उहिरहन्छ। विचार गर्नु होला। अझ गहिरोमा हेर्ने भने अध्यात्मको भाषामा लोभ पनि नसा हो। लोभको वशमा आएर मान्छेले के गर्दैन र? यो सूक्ष्म नसा हो। स्थूल नसा नछोडिकन सूक्ष्म नसा छोड्न सकिँदैन। देखिने कुरो त पहिले छाड्नु पर्यो नि, पहिले मद्यपान छाड्नु पर्यो, धुम्रपान छाड्नु पर्यो, अरू चाहिँ कसैलाई सुपारीको अमल हुन्छ, कसैलाई चाहिँ विभिन्न प्रकारका गुटखा इत्यादिको अमल होला, होइन? बुद्धिहीनहरूको त कमी छैन, हजार प्रकारका अमलहरू त भइहाल्छन्। त यी जुन देखिन्छन् स्थूल प्रकारका अमलहरू छोडेपछि अनि सूक्ष्म अमलतिर ध्यान जान्छ बल्ल। सूक्ष्म निशाहरू पनि जीवनमा हुन्छन्। अनियन्त्रित इच्छा के हो? नसा हो। एउटा नसा जुन मेरो मनलाई लाग्यो, जे पनि सोच्ने, हुँदा हुँदै मन अब तनावमा गयो, त्यो पनि नसा थियो। लोभ पनि नसा हो, रिस पनि नसा हो। रिसको घडीमा पुरै शरीर नसालु बन्छ, होसै रहँदैन व्यक्तिको। हेर्नुहोस् त, रिसको बेलामा कहाँबाट होस रहने? सूक्ष्म नसाहरू मेरो जीवनमा भइन्जेल, स्थूल नसाहरू भइन्जेल सूक्ष्मतिर ध्यान हुँदैन। एकपटक म स्थूलबाट हात धुँ, त्यसपछि सूक्ष्म नसातिर मेरो जीवन जान्छ र ती मैले देख्न थाल्छु। र चेतनशील व्यक्तिको लागि म लोभी रहेछु भन्ने थाहा पाउनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। म कामी रहेछु भन्ने थाहा पाउनु पनि अत्यन्तै महत्त्वपूर्ण रहेछ। ममा रिस धेरै छ भन्ने थाहा पाउनु पनि महत्त्वपूर्ण हुन्छ। अब अध्यात्मको बाटोमा यी जम्मै कुरालाई मैले कसरी व्यवस्थापन गर्ने सोच्न थाल्छु पहिलो पटक। त्यसकारणले ध्यान गर्ने बित्तिकै आफ्ना समस्या थाहा हुन्न, वर्ष 2 वर्ष लाग्छ। अनि ध्यानी व्यक्तिले देख्छ कि आम मान्छे त खुसी छ, म दुखी छु। किन खुसी छ? अर्को व्यक्ति मुड छ, ढुङ्गा जस्तो छ, अलिकति अलिकति दुखी भइदियो कि उसले 2-4 पेग मारिहाल्छ अनि फेरि त्यही जड अवस्थामा फर्किन्छ, ढुङ्गा जस्तो बन्छ, पाषाण बन्छ र पाषाणको जडताको सुख लिन्छ। म आफू सजग भइरहेको छु, मेरा मनका समस्या देखिरहेको छु। जो व्यक्ति स्थूल प्रकारका देखिने प्रकारका अमलमा छ त्यसले आफ्नो मनको समस्या कहिले पनि देख्दैन, देख्ने फुर्सदै हुँदैन। अलिकति समस्या देख्यो कि ऊ त भट्टीतिर लागिहाल्छ, कि नसा गर्न लागिहाल्छ, कि कुलत ड्रगमा लागिहाल्छ। अलिकति समस्या देख्यो कि बिचराले आफूलाई देख्ने मौकै पाउँदैन, फुर्सदै पाउँदैन, उसँग ऐनै छैन। ध्यानी व्यक्तिसँग ऐना छ। जो व्यक्ति आध्यात्मिक हुन थाल्यो त्यो व्यक्तिसँग ऐना छ। अब बडो सजग हुन्छ, यो कुरा खाउँ कि नखाउँ, यो कुरा लगाउँ कि नलगाउँ, यो बाटो हिँडौँ कि नहिँडौँ, यो कुरा बोलौँ कि नबोलौँ, यस्ता दुविधाहरू हजार प्रकारका जीवनमा आउँछन्। र फेरि पनि भन्छु, सौभाग्यशाली छ त्यो व्यक्ति जसको जीवनमा दुविधा छ, किनभने यो व्यक्ति बुद्धिमान रहेछ भन्ने बुझिन्छ। दुविधा हराएको दिन कि व्यक्ति सम्बुद्ध बन्छ कि व्यक्ति पागल बन्छ। दुईटा व्यक्तिको जीवनमा दुविधा हुँदैन। पागलको जीवनमा पनि दुविधा हुँदैन, उसको आफ्नो विचार बुद्धि नै छैन, उसलाई जे जे मन लाग्यो त्यही गर्छ, जसरी हात चलाउनु मन लाग्यो त्यसरी चलाउँछ, जे बोल्न मन लाग्यो त्यही बोल्छ। उसको विवेकको छडी हुँदै हुँदैन उसलाई नियन्त्रण गर्ने। कि सम्बुद्ध जो बोधिमा प्राप्त गर्यो त्यो व्यक्तिको जीवनमा दुविधा रहँदैन, किनभने उसले के गर्ने के नगर्ने स्पष्ट देख्छ, जे गर्ने त्यही गरिरहन्छ, उसलाई दुविधा आवश्यक छैन। तर बीचको व्यक्तिलाई सदा दुविधा हुन्छ र मनुष्य जीवन बीचको जीवन हो कहिले पनि। त्यसकारणले दुविधा हाम्रो जीवनबाट जान्न, दुविधासँग बाँच्न सिक्नुपर्छ। सारा दुविधालाई जीवनमा निमन्त्रणा गर्ने, हृदयमा स्वागत गर्ने, आत्मसात गर्ने काम हामीले गर्नुपर्छ। र यी दुविधा मध्येबाट मैले बाटो खोज्नुपर्छ। अब आध्यात्मिक व्यक्तिले जीवनलाई कसरी हेर्छ त? यी सबै कर्मकाण्डहरू म गरौँ कि नगरौँ, मेरा संस्कारहरू यी सबै कुरा मैले गरौँ कि नगरौँ, मेरो जीवनलाई उन्नयनतिर कसरी लैजाउँ, मेरो जीवनलाई प्रगति पथमा कसरी लैजाउँ, यी हजारौँ प्रश्न पहिलो पटक हाम्रो जीवनमा जन्मेका होइनन्। आजसम्म जति पनि व्यक्ति अध्यात्मको क्षेत्रमा प्रवेश गरे सबैको जीवनमा यिनै प्रश्न जन्मिए। त्यसकारणले यी प्रश्न पनि सनातन छन्। सनातन प्रश्न हो यो कि म चाहिँ के गरौँ त, अब अध्यात्ममा म चाहिँ के गरौँ, यो सनातन प्रश्न हो। यो प्रश्न कहिले जन्मियो मनुष्यको हृदयमा कसैलाई पनि थाहा छैन। पहिलो पटक व्यक्तिले जब आफ्नो जीवनमा अनुशासन ल्यायो होला त्यसै दिन जन्मियो। त्यसकारणले हजारौँ व्यक्तिहरूले, हजारौँ महापुरुषहरूले यिनको आफ्नो प्रकारले समाधान खोजिसकेका छन् र उनीहरूको जीवनबाट सिक्यौँ भने हामीलाई पनि केही फाइदा हुन्छ, लाभ हुन्छ। अब के गर्ने त मैले? भगवान कृष्ण गीता अध्याय 6 को अन्तिम श्लोक, श्लोक 28 मा भन्नुहुन्छ, वेदेषु यज्ञेषु तपासु चैव। वेदको पठन पाठन, यज्ञ गर्ने, तप गर्ने, यो दानेषु यत पुण्यफल प्रतिष्ठम, दानको र सारा पुण्यफलको, वेद अध्ययनको, वेद यानि शास्त्र इत्यादि अध्ययन, जप, मनन, पाठ, पुराण, पारायण सबै त्यो सारा यज्ञहरू, पूजा आरती प्रार्थना पनि यज्ञ हो, यी सारा यज्ञहरू, तपस्या, सारा तपस्याहरू, सारा दानहरू र जति पनि पुण्य हुन्छन् ती सबै पुण्यको बारेमा म तिमीलाई एउटा श्लोकमा सुनाउँछु, सुन। सारा पुण्यको बारेमा, यी सबै पुण्य मैले एकैपटक कसरी प्राप्त गर्ने त? सारा के के पुण्यहरू? वेद, यज्ञ, वेदमा सारा ज्ञान परे, यज्ञमा सारा कर्म परे, तपमा सारा मैले मेरो जीवनमा गर्ने मानसिक रूपमा गर्ने सारा अनुष्ठान परे। म कुनै उद्देश्य लिएर काम गर्छु त्यो पनि तप हो। बिहान 4 बजे उठ्ने प्रण गर्छु त्यो पनि तप हो। तपाईँले 7 बुँदे जीवन घोषणापत्र बनाउनु भयो, यो तपाईँको तपस्या प्रारम्भ भयो आजबाट। श्री गणेशाय नमः भयो तपस्याको पहिलो पटक, त्यो तपस्या हो। दानको मैले जे दिन्छु, जे दान गर्छु, चाहे मिठो बोली होस् त्यो पनि दान हो, चाहे मैले प्रेमले भरिएको आँखाले कसैलाई हेरिदिउँ र उसको जीवनमा केही आनन्द, केही पुलक आओस्, त्यो पनि दान हो, त्यो पनि दान हो। हामी आँखाले हेरेरै हजारौँ कुरा लुट्छौँ, कसैले आँखाले हेरेरै हजारौँ कुरा दान गरिसक्छन्। आँखाको माध्यमबाट दान हुन्छ, शरीरको माध्यमबाट दान हुन्छ, हातको माध्यमबाट दान हुन्छ, मनको माध्यमबाट दान हुन्छ। दान त हजारौँ प्रकारका हुन्छन्। धनको दान हुन्छ, समयको दान हुन्छ, विद्याको दान हुन्छ, वस्तुको दान हुन्छ, के हुँदैन र? यी सबै कुराहरूको बारेमा के भन्नुहुन्छ भगवान? अत्यति तत्सर्वमिदिम विदित्वा, यी जम्मै कुराको बारेमा तिमीले एउटै कुरा के बुझ भने योगी परम स्थानम उपैति चाद्यम। योग तिमीले गरिराख्यौ भने यी सबैको फल तिमीले एकै ठाउँमा प्राप्त गर्छौ। योगले सारा कुराको फल तिमीलाई दिन्छ। अब कति ठाउँमा म झुकिने, के के गर्ने मैले, कति प्रकारका कर्मकाण्ड छन्, कति प्रकारका अनुष्ठान छन्, कति प्रकारका तीर्थव्रतहरू छन्, कति प्रकारका यज्ञ पुराण आदि छन्, कति प्रकारका जप इत्यादि छन्, अर्चना प्रार्थना कति प्रकारका छन्। यी जम्मै कुरा साधकको जीवनमा पहिलो पटक यथार्थ बनेर आउँछन्, ठुलो प्रश्न बनेर आउँछन्। अब के गर्ने के नगर्ने, एउटा कुरा गर्न थाले अर्को कुरो छुट्छ। त्यसकारणले भगवद् गीताको यो श्लोकले सबै कुरालाई निराकरण गर्छ, सबै कुरालाई। किनभने पहिलो पटक तपाईँको हृदयमा यो प्रश्न जन्मिरहेको छैन क्या। हजारौँ व्यक्ति, हजार पनि कम हो, करोडौँ व्यक्तिको जीवनमा यो प्रश्न जन्मियो र उनीहरूले आफ्नो पुरा जीवन लगाएर खोजी गरे कि गर्न लायक के रहेछ त। यदि मेरो जीवनमा मैले योगलाई लिएर आएँ भने मैले सारा माथि बनेका सारा कुराको लाभ मेरो जीवनमा आफै लिइरहन्छु। योग शब्दमा के पर्छ? मूलतः तीनटा कुरा पर्छ, ध्यान दिनु होला। योग शब्दमा मूलतः योगासन, प्राणायाम, ध्यान, तीनटा कुरा पर्छ मूलतः। योगासन भनेको मैले गर्ने शारीरिक क्रिया मात्रै होइन, म कसरी खाने, कसरी उठ्ने, कसरी बस्ने, कसरी हिँड्ने, त्यो पनि योगासन हो, आसन हो त्यो पनि। कसरी व्यवहार गर्ने त्यो पनि आसन हो। सबै कुरा आसन हो। कसरी सुन्ने, गुरुको अगाडि म बसिरहेको छु, मैले के सुनिरहेको छु, श्रवण गरिरहेको छु, कसरी सुन्ने, यो पनि योग हो। यी तीनटा कुराले, एउटा योगासन, दोस्रो प्राणायाम, तेस्रो ध्यान। योगासनले शरीरलाई व्यवस्थित गर्छ, प्राणायामले मनलाई व्यवस्थित गर्छ, ध्यानले चेतनालाई व्यवस्थित गर्छ। सकियो। अब मसँग तीनटै कुरा छन्। योगासनले शरीरलाई व्यवस्थित गर्छ र प्राणायामले मनलाई व्यवस्थित गर्छ, ध्यानले मेरो चेतनालाई व्यवस्थित गर्छ। त योगासन, प्राणायाम, ध्यान, यी तीनटा कुरामा मैले ध्यान दिएँ भने तीनटालाई मिलाएर योग भनिन्छ। मूलतः भन्दैछु है, यसका अरू पनि शाखा प्रशाखा छन्, तर मूलतः भन्दैछु तपाईँलाई याद गर्न सजिलो होस्, प्रयोग गर्न सजिलो होस्, स्मरण गर्न सजिलो होस् भनेर यी तीनटा कुरा मैले मेरो जीवनमा निमन्त्रणा गरेँ। योगासन, प्राणायाम, ध्यानलाई निमन्त्रणा गरेँ भने मेरो जीवनमा योग आयो त भगवान भन्नुहुन्छ योगी परम स्थानमुपैति चाद्यम। यसको अर्थ के हुन्छ? योगी परम स्थानमा पुग्छ, जहाँ न यज्ञबाट व्यक्ति पुग्छ, न वेदबाट व्यक्ति पुग्छ, न दानबाट पुग्छ, न पुण्यफलबाट पुग्छ, न तपस्याबाट पुग्छ। जहाँ अरू कुनै पनि प्रकारको अनुष्ठानबाट व्यक्ति पुग्न सक्दैन, त्यही ठाउँमा योगी पुग्दछ। त्यसकारणले हामी जे गर्दैछौँ यो परम हो, ध्यान दिनु होला, यो परम हो, निर्विकल्प हो हामी जे गरिरहेछौँ। योगी परम स्थान मुपैति चाद्यम, स्थानमा पुग्दछ, स्थानमा प्राप्त गर्छ। कुन स्थान? परम स्थानमा। योगी जहाँ रमण गर्छ त्यहाँ अरू कुनै पनि व्यक्ति रमण गर्न सक्दैन। के यसको अर्थ यो हो कि हामी वेदको पाठ नगरौँ? वेद भनेको कुनै पनि ज्ञान, म जुनसुकै ज्ञान छन् ती सबै ज्ञानलाई वेद भनिन्छ। वेद भनेको चारवटा वेदका संहिता मात्रै होइनन्। मनुष्यले आजसम्म जति पनि ज्ञान खोज्यो सबैलाई वेद भनिन्छ। वेद शब्दको साँघुरो परिभाषासँग राजी कहिले पनि नहुनुहोस्, त्यो अन्याय हो। मनुष्यले आजसम्म खोजेको ज्ञानलाई वेद भनिन्छ। त्यसकारणले वेद जहिलेसुकै गतिमान, प्रवाहमान र विस्तारजन्य विषय हो। अबको अर्को 100 वर्षमा वेदले नयाँ रूप लिइसक्छ, अरू नयाँ व्यक्ति आउँछन्, खोज्छन् यो ज्ञानलाई, त्यो पनि वेदमा पर्दछ। वेद शब्दको अर्थ चारवटा वेद मात्रै होइन, त्यसलाई भन्छ चतुर्वेद भनिन्थ्यो नि त। भगवान्ले वेद शब्दको प्रयोग गर्नु ज्ञान भने हो। सारा ज्ञान के हामीले यो ज्ञान हामीलाई चाहिँदैन, यज्ञ चाहिँदैन, तपस्या चाहिँदैन, दान चाहिँदैन, पुण्यफल चाहिँदैन? त्यो होइन। हामीले अरू जे गर्छौँ गरिराख्ने। मलाई जे गर्न रमाइलो लाग्छ, जे गर्न रस छ, मेरो परम्परा जे छ, मेरो संस्कृति जे छ, बस दुईटा कुरा मेरो परम्परा र मेरो संस्कृतिमा हुनु हुँदैन। पहिलो कुरा, कुनै पनि प्रकारको हिंसा हुनु हुँदैन। जस्तो पशुबलिमा हिंसा छ, जाति प्रथामा हिंसा छ, रजस्वला इत्यादिमा हामीले जुन महिलासँग दुर्व्यवहार गर्छौँ त्यसमा हिंसा छ। कहीँ पनि कसैले पनि हिंसालाई कुनै दिन धर्मको माध्यम बनाइदेला भनेर ऋषिहरूले कुनै दिन भनिदिएका थिए, अहिंसा परमो धर्मः। जम्मा दुईटा कुरा परम धर्म छन्, अरू सबै धर्म मात्रै हुन्। एउटा अहिंसा परमो धर्म, अर्को सेवा ही परमो धर्म। जम्मा दुईटा कुरा परम धर्म छन्, विचार गर्नुहोला मनुष्य जातिको लागि। जम्मा दुईटा परम धर्म छन्। परम धर्म यानि संविधान। अरू कानुनमा जे लेखे पनि काटिन्छ। तपाईँ जति पशुबलि लेख्नुहोस् तुरुन्तै काटिदियो यसले। तपाईँ जति जाति प्रथा लेख्नुहोस् सबै काटिए। संविधान हो, मूल संविधान जम्मा दुईटा छन्। संविधानमा जम्मा दुईटा धारा छन् मनुष्यको संविधानका। एउटा हो अहिंसा, कुनै पनि प्रकारको हिंसा गर्नुभयो कि तपाईँ जीवनको संविधानबाट च्युत हुनुभयो, र अर्को सेवा। यी दुईटा कुरालाई मैले तलमाथि गरिनँ भने मेरो संस्कार जे छ म त्यही गरिराख्न सक्छु। र संस्कार गर्दा एउटै कुरा ध्यान दिने अबदेखि, जो व्यक्तिले आफ्नो जीवनमा अन्धकारलाई चिर्दैछ, उज्यालोतिर हिँड्दैछ, जो व्यक्ति अब आफ्नो ज्योति आफ्नै आफै बन्ने प्रयास गर्दैछ, आफ्नो दियो आफ्नो मसाला आफै बन्ने जो प्रयास गर्दैछ, त्यो व्यक्तिले के कुरामा स्पष्ट रूपमा ध्यान दियोस्। कुनै पनि क्रिया गर्नुभयो, मन्दिर जानुभयो या चाहे तपाईँ मस्जिद जानुभयो, गुम्बा जानुभयो, जहाँ जानुभयो, जे पनि कर्म गर्नुभयो त्यो केवल ईश्वरलाई धन्यवाद दिन गर्ने, माग्ने प्रकारको कुनै पनि कर्म नगर्ने। मैले यस्तो होस् भनेर कर्म गरेँ भने त्यो कर्मले नै मेरो जीवनमा पीडा ल्याउने हो। अरू जम्मै कर्म जसरी गर्नुहुन्छ गर्नुहोस्, तर धर्मको नाममा कुनै पनि कुरा अपेक्षा गरेर त्यो कर्म गरिएको छ भने यो व्यक्तिको जीवन सदाको लागि डुब्छ। विचार गर्नुहोला। मन्दिर जानुभयो, ईश्वरलाई धन्यवाद दिन जानुहोस्। पूजा अनुष्ठान जे जे गर्नुहुन्छ गर्नुहोस्, यो दुईटा परम धर्मलाई ध्यान दिएर, अहिंसा र सेवा, त्यसमा त कुनै पनि छुट कसैलाई पनि छैन। त्यही भएर परमो धर्म भनियो। अरू केही पनि पुरा परम धर्म होइन। न ध्यान परम धर्म हो, न समाधि परम धर्म हो, न भक्ति परम धर्म हो, केही पनि परम धर्म होइन। जब दुईटा परम धर्म छ। यी दुईटा परम धर्म मनुष्यका संविधानका दुईटा मूल धारालाई ध्यानमा राखेर म जे पनि गर्न सक्छु। तर गर्दाखेरि मेरो हृदयमा अनुग्रह जन्मियोस् सुन्दर जीवनको लागि। मैले जे पाएको छु त्यसको लागि धन्यवाद जन्मियोस्, जे पाएको छैन त्यसको मागको लागि देवी देवताको अगाडि, ईश्वरको अगाडि झुक्ने व्यक्ति पापी हो, नास्तिक हो, पाखण्डी हो। तपाईँका भाकलहरू कहाँ गए होला त विचार गर्नुहोस् त। अब तिनै भाकलले जीवनमा यो दुःख दिएका छन्, थाहा छ कि छैन? सबभन्दा बढी देवी देवताका भाकल गर्ने देश सबभन्दा गरिब किन भयो होला? कारण एकदम साधारण छ। ईश्वर कहाँ, देवी देवताकामा जो देवी देवता मान्नुहुन्छ जे गर्नुहुन्छ गर्नुहोस्, सबै छुट्छ। बस अहिंसा परमो धर्म, सेवा ही परमो धर्म र माग्ने प्रवृत्ति बन्द गरिदिनुहोस्, बाँकी सब जायज। तपाईँ जे गर्नुहुन्छ ल खोज्नुहोस्, अब तपाईँ के गर्न सक्नुहुन्छ गर्नुहोस्। यति तिनवटा कुरालाई ध्यानमा राखेपछि तपाईँले जीवनमा यो गर्न मिल्छ कि मिल्दैन भनेर कसैलाई सोध्न जानु पर्दैन। तपाईँको गुरु आफै बन्नुभयो। संसारमा कसैलाई सोध्न जानै परेन, अब कसैलाई सोध्न जानु पर्दैन। यति कुरा ध्यान दियो हामीले भने यो संसारका झन्झटहरूबाट पनि हामी बिस्तारै मुक्त हुन थाल्छौँ या पनि हामी बाटो देख्छौँ र अध्यात्ममा आइपर्ने हजारौँ प्रश्नहरूलाई पनि सजिलैसँग चिर्न सक्छौँ। तीनवटा मूल विषयले सारा प्रश्नहरूलाई चिरे, सारा अन्धकारलाई हटाउन सक्छन् यी तीनवटा कुराले।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।